ऐ तेरी आमालाई मार्न खोज।
ए लन्डु भाइ, तपाईँ कति घाउ चोट त लाग्यो नि तपाईँलाई खोइ?
राम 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 राम, जम्मै झार पो फुलाएर मरो। तेरो आँखा गिद्धले लाग्यो बच्चा।
मेरो आँखा त गिद्धले लाग्यो, तिम्रो आँखा चाहिँ के छेपारोले खायो?
बाटोमा बसेर जाँड खाने हो?
फाइभ स्टार होटलमा बसेर खान्छु, तिमी पैसा तिर्छौ?
यो तेरो बाउको सडक हो?
तिम्रो आमाको हो त?
तँलाई अहिले ठाउँको ठाउँ मार्नु बच्चा।
युद्ध गरेर खोजे?
खोज्या हो, ल आइज।
हेर, यो युद्ध सडक होइन, यो जुद्ध सडक हो।
मुखमुखै लाग्छस् तँलाई त। छोरीको घर जानला झन् राम्री भएर जिउभरि जडे झार पो पोख्दियो है।
राम्री भएर जान लाग्यो रे, फर्सीमा साडी पेर्दैन राम्रो हुन्छ।
तँलाई त खोज्या हो।
दारा सिंहे आमा रहेछ, कसरी कुटेर गई। आजसम्म मैले मेरो स्वास्नीले यति कुट्न सकेको थिइनँ, त्यसरी कुटी। किन हाँस्या भण्डारी होला, नचिने मान्छेलाई त्यसरी कुट्दै रहेछ।
खानी पजेरोमा हिँडेको, मेरो त चप्पलै छिनेको, बजार भाउ के साह्रो छर्केको, घुर्की लाउँदै मेरी बुढी झर्केको, जिरा मरिच जाइफल मट्टीतेल साबुन, कान बुच्चै भयो रे किन्देऊ भन्छ सुन, तीन पाती मकै बेच्दा 1 किलो नुन, कसका बाउले झुन्डाइदेलान् त्यसका कानमा सुन, तुर्लुङ तुर्लुङ सुन, ए बुढी सुन। हाम्रा बाउको टोपी फाट्यो तिनिसको खुट्टा, हिजैदेखि गनगन गर्दै ल्याइदे भन्थे जुत्ता, हिँडो गुन्द्रुक मकैबाट कनिकाको चाउलो, जुत्ताबाट खियाएर हेर्छ बुढी औलो, हेर्छ बुढी औलो। कस्तो मोजा गनाएको।
नमस्कार है, नमस्कार। तपाईँको मोटरसाइकलको चाबी पाउँ न एकछिन, त्यहाँ पुतली सडकसम्म पुगेर आउनु पर्यो।
होइन, आज बन्द भने होइन र?
त्यही बन्द भएर त तपाईँको मोटरसाइकल माग्न आयो नि।
होइन, के भन्छ नि असिना प्रसाद? अनि तिम्रो मोटरसाइकल त खै नि?
मेरो मोटरसाइकल त घरमै छ नि, यस्तो बन्दमा कसले निकाल्छ? भरे तोडफोड गरिदियो भने बर्बाद हुँदैन? बिमानी गरेको छ नि फेरि मेरो मोटरसाइकल त।
ए, आफ्नो मोटरसाइकल चाहिँ तोडफोड गर्दैन भने नलाने, अनि मेरो मोटरसाइकल चाहिँ लिएर जाने, अनि मेरो मोटरसाइकल तोडफोड गर्दैन के गर्ने?
अब सकभर त म बचाउला हेर्नुहोस् होइन, त्यो तोडफोड गर्न आउनेलाई यसो एकछिन त रिक्वेस्ट गरौँला। खै अब मान्दै नमानेर तोडफोड गरिहाल्यो भने पनि भरे टिभीमा त आउँछ नि, टिभीमा आफ्नो मोटरसाइकल नम्बर आउनु कुन इज्जतको कुरा हो?
अनि के भन्छ नि, टिभीमा देखाएर के हुन्छ? आखिर नोक्सान त मेरो हुन्छ नि।
अब मेरो चाहिँ टाटोपुटो असिना प्रसाद भनेर नचिन्ने कोही छैनन्, जसले पनि चिनिहाल्छन्, टाटोपुटो नाम आइरहेकै छ। अब यसो तपाईँको मोटरसाइकल ल्याइदिन पाइयो भने अब राम्रै भएर सकुशल ल्याउन सकियो भने सकुशल आयो, तोडफोडै गरिदिइहालेछन् भने पनि टिभीमा झ्याममा आउँछ, टोल छिमेकले नि हो फलानु मालिकको मोटरसाइकल देखायो भनेर त्यहाँ पनि इज्जत हुन्छ। उता तपाईँको ससुरालीतिर नि मान्छेले थाहा पाउँछन्, ओहो ल हेर हाम्रो ज्वाइँको मोटरसाइकल टिभीमा देखायो भनेर कत्रो इज्जत हुन्छ तपाईँको। कहिले
आफ्नो मोटरसाइकल चाहिँ घर आएर राखेर अर्काको मोटरसाइकल माग्न आउँदो रहेछ। अस्ति भर्खर नयाँ किनेको मोटरसाइकल दिन्छ यस्तो बन्दमा?
होइन, त्यो नि त्यो हो मालिक भाइ, कस्तो झुर मान्छे रहेछ यार। भरे झन् टिभीमा आउने कुरो, मोटरसाइकल मात्रै टिभीमा आउने हो र? मोटरसाइकल धनीको नाम।
यही ल मेरो नम्बर, यसमै कल गर्नु नि। अँ, होला नि, मैले तिमीलाई कब याद गरेँ? रातभरि सम्झन्थेँ तिमीलाई।
म पनि रातभरि सम्झिन्थेँ भाइ। निदाउँदै निदाउँदैन थियो भाइ म पनि।
अनि त्यो मलाई किन जिस्काने तिमीले?
जिस्काएको होइन, मनको कुरो भन्न लागेको। हेर, यो फुलमालालाई त मनको कुरो भन्नु पनि आउँदैन भाइ।
अनि त्यति भन्न पनि डराउनु पर्छ त? ल अब भन।
भन्ने? कसरी भन्ने भाइ? मलाई त भन्नै आउँदैन।
आँट हुनुपर्छ, आँट। फेरि भन्छु भन्दा भन्दै अर्कैले।
भन्छु, भन्छु, मै भन्छु। भन्छु, भन्छु भन्यो, तर कसरी भन्ने होला खोइ?
कसरी भन्ने? म सिकाउँछु तिमीलाई। I love you भन्ने नि।
I love you, I love you भन्यो भाइ। अनि I love you भनेपछि के भन्ने?
I love you too भन्ने नि।
म त I love you too मात्रै होइन, रे, प, पा, पे सबै भनिदिन्छु तिमीलाई म त।
ल, राख, पछि कुरा गरौँला। ल है त, बाई।
भर्खर I love you भन्यो, यार बाई भन्यो भाइ।
के भयो फुलमान काका?
काका चाहिँ नभने अब हो नि।
ए, तपाईँले त काका भन्नु हुँदैन क्यारे। के भयो अङ्कल?
अङ्कल, कस्तो राम्रो नाम भाइ। ड्युटी, अबदेखि तिमी मलाई अङ्कल भन है।
अब अङ्कल भन्ने होइन त फुलमान काका?
यार काका, कस्तो राम्रो नाम अङ्कल छ, अङ्कल भन्नु भनेको होइन।
ए अङ्कल, अङ्कल कति मायालु नाम छ है। ए अङ्कल।
ए ट्वाकेन्द्र, टिका सिका लगाएर ब्याग बोकेको छ, टाई लगाएको छ, कता भट्टीतिर जल्लाको?
डिबी परेर अमेरिका जान्ला।
ट्वाकेलाई डिबी?
ट्वाकेलाई टिभी मात्रै हुन्छ नि बाबु। कसैलाई थाहा नदिएर डिबी भरेको थिएँ, अनि भिसा लाग्यो। अब न्युरोडमा बसेर होइन, न्युयोर्कमा बसेर टक खाइन्छ।
अब अमेरिकामा माइलीको भट्टी हुँदैन, कहाँ बसेर खान्छस् नि?
अब माइलीको नभए माइकलको होला नि त, भट्टी त होला नि। ल बाबु, अब म जान लगाइहालेँ। टोल छरछिमेक सबैको राम्रोसँग रेखदेख गर्नु। अब म भए राति राति लडेर सुतेर उठेर भए पनि हल्ला खल्ला गरेर रेखदेख गरेर आउँथेँ। अब सबैको रेखदेख गरेर पनि मेरो स्वास्नीको चाहिँ रेखदेख गर्नु पर्दैन नि।
ल ट्वाके, राम्रोसँग जानु। त नहुँदा यो टोलका मान्छे आनन्दले निदाउने भए। अनि फर्केर आउँदाखेरि मलाई चाहिँ के ल्याइदिन्छस् नि?
अब तेरो थुतुनो हेर्दा त ब्ल्याक लेभल ल्याइदिनु पर्ला नि। ल राम्रोसँग बस है।
ल जा जा। ट्वाकेलाई डिबी, आफूले 50
अहिले धेरै राम्रो हुँदो गइरहेछ नि। तपाईँसँग टाढिएका साथीहरू पनि अहिले मिलिसके। तपाईँको साथीले मात्रै तपाईँलाई समर्थन गर्ने हो भने तपाईँ त अब सिधै गाउँले प्रमुख हो नि। त हुन्छ होला र गुरु? खरादन गुरुले बोलिसकेपछि नहुने त चान्सै छैन नि। त्यही माथि खुरापाती दिमाग लाउन त तपाईँले कसैले सक्दै सक्दैन नि। कुरा त हेर्नुहोस् कुरा।
अब त्यस्तो गर्दिनँ यार,
पापा, के भयो? पापा, सुन्नु न, के भयो?
के सुन्नु पर्यो भाइ मैले? 5-5 हजारको चस्मा। तिम्रो बा धनी छ हो?
धनी त छ नि, तर के गर्नु, एक नम्बरको कन्जुस छ क्या।
ए, अनि कसरी किन त तिमीले यत्रो 5-5 हजारको चस्मा? ए नानी, बुढाले किनिदिएको हो?
नो बुढा, my boyfriend रोकले किनिदिएको पापा।
पापा? पापा कति हजारको?
पापा भनेको फादर। के गर्नु, अंग्रेजी बुझ्दैन। फादर भनेको बुवा क्या, बाउ, फुलमान साहु।
बालाई पापा भन्ने भए आमालाई चाहिँ के भन्ने? पापी?
ओ, के भनेको म नबुझेको।
मैले पनि केही नबुझेको। तिमीले के भनेको?
तपाईँ मेरो पापा माने बा।
का?
नो नो, का होइन के, बा।
के छ? कसको बा?
मेरो बा।
अनि तिमी चाहिँ को?
म बुनु।
यो असुटिनी, के लुगा लगाएको तैँले यो? हे भगवान, त्यसैले देख्यो भने कस्तो बेइज्जत होला।
तिमी बडा च्वाक थियौ, मेरो सामु हुँदा किन भाग्थ्यौ? मेरो सामु आउँदा किन भाग्थ्यौ? घमण्डी भयो भनिदेऊला, बाटोमा हिँड्दा लोलाले हानिदेऊला। घमण्डी भयो भनिदेऊला, बाटोमा हिँड्दा लोलाले हानिदेऊला। फुटबल सम्झ्यौ तिमीले, नलाएर हान्ने गोल, के क्रिकेट सम्झ्यौ तिमीले, विकेटले विकेट गोल। मा कसम तिमी बडा च्वाक थियौ, मा कसम तिमी बडा च्वाक थियौ। म सामु आउँदा किन भाग्थ्यौ? म सामु आउँदा किन भाग्थ्यौ? ए मैया, यसमा खस्ला उसमा खस्ला कोही त बौलाउला, यसमा खस्ला उसमा खस्ला कोही त बौलाउला। तिमीलाई देखि केटाहरूले तिम्रो पड्काउला। कसम तिमी बडा च्वाक थियौ, मा कसम तिमी बडा च्वाक थियौ। म सामु आउँदा किन भाग्थ्यौ?
ओ आयो मोटरसाइकल आयो, मोटरसाइकल आयो।
ए कुमार दाइ, जानु जानु, कुद्नु जानु ल, जानु न।
तिमी जाऊ न, तिमी जाऊ, तिमी नै त होइन।
ए तेरिका, बन्दमा किन मोटरसाइकल
जरुरी काम परेको त्यही भएर हिँडेको।
ओहो, घोडा बसेर कुरुक्क तास खेलिराख्नु नि, किन बन्दमा हिँड्नु पर्यो तपाईँ? तपाईँको
म प्रेसको मान्छे, प्रेस।
पिरेस? होइन, कुन प्रेस?
एक्सप्रेस।
एक्सप्रेस? आमै नि, ल ल, प्रेसलाई त म सम्मान गरिहाल्छु नि। यहाँ हेर्नु त, यतापट्टिबाट जानुहोस् है, यतापट्टि हाम्रो अरू साथीहरू नि हुनुहुन्छ, यतापट्टिबाट जानुहोस् है।
ल ल है, धन्यवाद, म जान्छु है त।
ल जानु।
किन छोडा नि त्यसलाई?
पिरेस रे नि त भाइ।
कुन प्रेस रे?
एक्सप्रेस रे।
कुरो हे केटी त बिछट्टै राम्रो छेस है।
के हो बाजे, तपाईँले मलाई बिछट्टै राम्री देख्नुभयो होइन? हेर्नुस् बाजे, हेर्नुस्।
हेर्नु मात्रै?
नहेरेर के गर्नुहुन्छ त बाजे?
के गर्नु, म त तिमीलाई केही नै होइन, नाचु नाचु ला। अब खोइ त छैन त त्यो त के भयो मलाई अब यदि मैले सपना देखेँ क्या हो यो? सपना।
म त यतै छ, कहाँ छिर्यो त्यो?
अघिदेखि कराएको तिमी पो हो?